नमस्कार दर्शकवृन्द, आज चाहिँ म यहाँनिर ठ्याक्कै जाल्पादेखि हुर्लुङ आउने क्रममा चाहिँ हैन हाम्रो चाहिँ यहाँनिर गाडी फस्यो। अहिले ठ्याक्कै यहाँदेखि हुन्छ यहाँनिर पोखरी, यसलाई चाहिँ पोखरी भन्छ। पोखरीको ठ्याक्कै पोखरीको अलिकति माथि चाहिँ हाम्रो गाडी यहाँनिर यसरी फसेको छ। यहाँनिर गाडी यसरी फसेको छ। अलिकति धन्न धन्न चाहिँ हामी बाँच्यौँ भनौँ न, किनभने यो यस्तो धराप बाटो छ कि अहिले पानी परेर हुसुसु भाँसिन्छ, भ्यास भ्यास भाँसिन्छ। पानी परेकोले चाहिँ भ्यास भ्यास भाँसिन्छ। बाई मिस्टेकले अलिकति अगाडि बढेको भए हामी चाहिँ ठ्याक्कै कहाँ पुग्थ्यौँ, यो मुनि तल तलमा पुग्थ्यौँ, यहाँनिर यहाँ उँधो खोल्सामा पुग्थ्यौँ। खोल्सामा झर्छ गाडी चाहिँ, यस्तो अवस्थामा छ गाडी चाहिँ होइन। अन्त बाटो यो चाहिँ हुर्लुङ जाने बाटो हो। हामी चाहिँ अहिले यहाँनिर फसेर चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ बाटो यस्तो छ यहाँ चाहिँ।
धुलो उधो लट्नु।
यस्तो छ बाटो यहाँनिर, यस्तो नमजाले फसेको छ यहाँ बाटो। धेरै कोसिस गर्यो हाम्रो गुरुजीले चाहिँ, हाम्रो गुरुजीले धेरै कोसिस गर्यो होइन, तर पार लागेन। यो चाहिँ ठ्याक्कै यसलाई चाहिँ लोचाको जङ्गल भन्छ है नाना। हामी चाहिँ लगभग अब हुर्लुङ आउनु आउनु पनि लागेको थियौँ, बिच बाटो हुर्लुङको चाहिँ बिच बाटो भइसकेको थियो होइन। अब यो लोचाको जङ्गलमा चाहिँ हामी जाँदै थियौँ, तर यहाँनिर हेर्नु हाम्रो ब्याडलक बाटो यस्तो रहेछ क्या, पानी परेर चाहिँ बाटो बिग्रेको रहेछ अनि गाडी यसरी फसिरहेको छ यहाँनिर। यस्तो भएर चाहिँ गाडी चाहिँ यहाँ हिँड्नु डुल्नु चाहिँ एकदम गाह्रो। यही यहाँ यस्तो यहाँ भिर छ होइन, यहाँ यस्तो छ उकालो, अनि यहाँ यहाँबाट अलिकति बल गऱ्यो डाइरेक्ट अब हामी तल पुगिन्छ। यहाँनिर ओह्रालो प्राय चाहिँ यो जाल्पादेखि हुर्लुङ आउने बाटोमा चाहिँ यो चाहिँ अलिकति लेक जस्तो पर्छ क्या, त्यही भएर पानी चाहिँ प्राय प्राय यहाँनिर चाहिँ परि नै रहेको हुन्छ, सिमसिम पानी परिरहेको हुन्छ। त्यही भएर यो बाटो चाहिँ एकदमै रिस्की छ हिँड्नुलाई चाहिँ, यो बाटो चाहिँ रिस्की छ हिँड्नुलाई। अब यहाँनिर चाहिँ हामीलाई अलिकति हाम्रो लकले भनौँ होइन, यहाँनिर स्काभेटर उपलब्ध रहेछ, यहाँनिर स्काभेटर बाटो बनाउँदै रहेछ। अब यसले चाहिँ हाम्रो अब यो गाडी, यो स्काभेटरले चाहिँ हाम्रो गाडी निकाल्छ। अब यो स्काभेटर गरेर चाहिँ अब हाम्रो यहाँनिर फसेको, यो हाम्रो फसेको गाडी चाहिँ अब निकाल्नेवाला छौँ। यहाँनिर डोरी बाँध्दैछ, यहाँनिर बाँध्दैछ। अब त्यहाँनिर हामी हेल्प गर्न जान्छौँ, अलिकति हेल्प चाहियो अरे। अब गुरुजीले धेरै नै ट्राई गरेको है पुल्छाउनु चाहिँ, तर पनि सकेन। स्काभेटर लिएर आउँदै रहेछ यहाँनिर, यहाँ नजिकै रहेछ स्काभेटर चाहिँ। यहाँ बाटो खोलेको स्काभेटरले त।
बाटो पनि बनाएको छ।
होइन, त्यो स्काभेटर ल्याउँदैन र। यस्तो भएको। धन्न निस्क्यो। बल्ल धन्न बल्ल निस्क्यो गाडी चाहिँ। बाफरे। अब यसलाई चाहिँ घुमाएर फेरि ल्याउने रहेछ, घुमाएर फेरि फर्काउँछ। अब यसलाई चाहिँ घुमाएर चाहिँ फेरि अब यता अर्को बाटो चाहिँ ल्याउने होला, सायद यताबाट कुना कुना ल्याउने होला। यहाँनिर स्काभेटर आउँदैछ हेल्पको लागि। कस्तो ब्याड लक भयो आज हेर, आम्मा, फेरि पनि गाडी फस्यो। ल, ल, ओ। आम्मा। ल, ल, फाइनली।
धन्न गाडी निस्क्यो फाइनली। धेरै
म भदैसँग हिँड्दै हिँड्दै गरेको।
मेहनत पछि चाहिँ अहिले होइन हामीले चाहिँ गाडी निकाल्न सफल भयौँ यहाँनिर। यहाँ हेर्नु न, धेरैको मेहनत पछि चाहिँ होइन हाम्रो गाडी निक्ल्नु सफल भयो। हामी चाहिँ अब यहाँबाट अब चाहिँ जाँदैछौँ, यहाँबाट चाहिँ सरासर जान्छ पर्छ है अब चाहिँ।
अब चाहिँ आउँदैछौँ।
ल यस्तो गरिदिनु न, यस्तो गरिदिनु न।
यात्रा हाम्रो धेरै। ए ल बाई।
हुर्लुङ चाहिँ होइन, हुर्लुङको जङ्गल, यो लोचाको जङ्गल जति सुन्दर देखिन्छ हेर्नुलाई होइन, यो लेक हो नि त, हेर्नु जतिको सुन्दर देखिन्छ यहाँनिर। तर यहाँनिर चाहिँ हिन्डुल गर्नु चाहिँ एकदमै गाह्रो। यो चाहिँ अलिक लेक भएकोले चाहिँ यहाँ चाहिँ पानी चाहिँ कतिखेर पर्छ भनेर चाहिँ थाहा हुँदैन रहेछ यहाँनिर चाहिँ होइन। पानी जतिखेर पनि सिमसिम सिम पानी परेको हुँदो रहेछ। त्यो पानी परेको कारण चाहिँ यो माटो यति धेरै चिप्लो छ, यो माटोमा चाहिँ गाडी कुदाउन, गाडी पास गर्नै गाह्रो हुँदो रहेछ यहाँनिर। म यहाँनिर चाहिँ एकदमै गाह्रो छ, त्यही भएर यहाँनिर हिन्डुल गर्नु चाहिँ गाह्रो छ। अब सायद यो अब एक सालभित्रमा चाहिँ पिच बन्छ होला। पिच बनिसकेपछि चाहिँ यो बाटो बनिसकेपछि फेरि यहाँनिर हिन्डुल गर्नु गाह्रो हुँदैन, एकदम इजी हुन्छ होइन। सकिएन। अब चाहिँ निस्किन्छ कि सायद। अर्को बाटो लाग्छ फेरि। धेरै प्रयासपछि पनि गाडी चाहिँ निकाल्न सकिरहेको छैन होइन, सकिरहेको छैन। कोसिस चाहिँ गरिरहेको छ, समय बितिरहेको छ। अब टाढो लामो दूरीको जाने प्यासेन्जरहरू अब अहिलेसम्म यहीँ छ। अब हुर्लुङै नपुगिकन 12 बजिसक्यो यहाँनिर भनेपछि अब यो काठमाडौँ जाने गाडी छ भने चाहिँ यो कहिले पुग्छ र होला। आयो आयो। चाहिँ धेरै मेहनत पछि चाहिँ गाडी निकाल्यो होइन, गाडी निकाल्यो। यो काठमाडौँ जाने गाडी रहेछ, हामी पनि बसा जाने गाडी। अहिले 12 बजिसक्यो, हामी यहीँ छौँ भनेपछि त अब हामी कहिले पुग्ने त्यो अब चिन्ताको विषय भयो। तर ठिकै छ, अब हामीलाई जसरी पनि हामीलाई एकदम सुरक्षित पुऱ्यायो भने हामी चाहिँ अब ठिकै खुसी नै मान्छौँ होइन। किनभने यो बाटोले गर्दा नि यस्तो हो नि त, यो बाटोले आफूले चाहेर होइन, यो बाटोको यस्तो छ।
तिनीहरू त अब मान्दै मान्दै
हामी चाहिँ अब बल्ल बल्ल यहाँबाट चाहिँ जाँदैछौँ होइन, हाम्रो गाडी चाहिँ निस्क्यो यहाँनिर।
सबभन्दा बढी गफ गरिदिने बहिनीले अडाएको गुरुजीले केही त भन्दैन।
अब जाँदैछौँ। अब यहाँनिर 12 बजिसकेको छ, अलिअलि भोक पनि लागिसकेको छ होइन, अलिअलि भोक लागिसक्यो, अब खाना खानु मन लागिरहेछ।
भोक त लाग्यो नि।
अब चाहिँ यहाँबाट हामी जाँदैछौँ। सायद अब चाहिँ नफस्ला गाडी है, अब चाहिँ नफस्ला, अब एकैचोटि पुग्छौँ होला हुर्लुङ।
झाटले सेवाले पुष्पा
के हुनु अब
हानिहाल्थ्यो नि।
हाम्रो गुरुजीलाई चाहिँ भ्याइ
खसीले जिब्रो टुक्नु लाग्यो भन्छ त। मरेको
मैले चाहिँ लागेको भुँडी चाहिँ अत्रो ढाडिसकेको थियो।
कस्तो उफ्री पाप्री?
मऱ्यो त गुरुजी छ, ठिकै छ खसी?
हजुर
खसी ठिकै छ?
खसी त ठिकै छ नि,
म चाहिँ अघि शङ्का थियो, भुँडी ढाडिएको छ अघि नै अप्ठ्यारो कसाइ छ नि त त्यसको।
ज्यान मारामा ए कस्तो चिसोले भुँडी ढाडिएको हो क्या?
मरेपछि भेडा बाख्रा छिट्टो ढाडिन्छ।
मरेको छैन, सास फेरिरहेछ नि।
ए मरेको छैन, हिँडाउनु हुर्लुङमा तातो चिया खुवाउनु। मेरो त पेटै कराइसक्यो।
गुरुजीको चप्पल पनि छोडेर हेर है गुरुजी।
यो गाडी चाहिँ निस्किँदै निस्किएन क्या, निस्किएन। अब हामी चाहिँ डोरीद्वारा चाहिँ अब दुईवटा गाडीको मान्छे छौँ होइन।
कहाँ जान्छ फेरि?
अब यहाँ हामीले चाहिँ डोरीबाट तान्ने यहाँनिर यसरी डोरीबाट चाहिँ हामीले तान्ने आज डोरीबाट। हुन्छ हुन्छ ल। फाइनली यो गाडी चाहिँ बल्ल बल्ल निस्क्यो, आमा साहसै भयो, यो गाडी निस्क्यो बल्ल बल्ल। अब अर्को छ वहाँ छ अर्को गाडी वहाँ क्युमा छ बसिरहेको छ भनेर यहाँनिर पुरै फगी चलेको जस्तो भइरहेको छ यहाँनिर। ल साह्रो पऱ्यो होइन तिमी पनि।
एकचोटि यही बिचमा
ल सबले अब हातखुट्टा धुँदैछ हिलो माटो चाहिँ। ल आइपुग्यो बल्ल बल्ल हुर्लुङ, अहिले चाहिँ बल्ल हुर्लुङ आइपुग्यो हामी।
ओ पल्लोतिर राम्रो।
अब अलिक सास पनि आयो हाम्रो, सास पनि। हामी चाहिँ यहाँनिर खाजा खान गइरहेको छौँ यहाँनिर थुक्पा थुक्पा। दिदी चाहिँ साह्रै बिजी हुनुहुन्छ है, बिजी।
हजुर, आजको खाजै थुक्पा।
हजुर
हतार खाना भने खाना पाएको थियो नि, भन्नु भएन।
यस्तो हुन्छ भने के थाहा हो, हामीलाई थाहै भएन।
होइन ऊ काजी भाइ ड्राइभर भाइहरू ठिक्क पाएको थियो नि, अगाडि आउनेले खाइसक्नुभयो।
ए सुप भेजको सुपै चाहिँ।
मैले थुक्पै खानुहुन्छ होला सबैले भन्दा हतार फेरि सुप बनाउनु पर्छ नि त। चाउमिन बनाउनु लागेको थिएँ।